नमस्ते। ओम विघ्नहर्ता श्रीमन्महागुरुगणाधिपतये नमो नमः। आउनुहोस्, सदा झैँ आजको पनि प्रस्तुति विशेष लिएर हामी उपस्थित भएका छौँ र आज विशेष गरी पञ्चाङ्ग, त्यसैगरी बारबेला र त्यसपछि गएर कुन राशिका लागि के कस्तो रहनेछ यी समग्र जानकारीका साथ हजुरहरूको माझमा म उपस्थित भएको छु। र हाम्रो यस कार्यक्रम विशेष गरी एस्ट्रोलोजर पुरुषोत्तम नामक टिकटक पेजबाट लाइभ भइरहेको छ, टिकटक आइडीबाट लाइभ भइरहेको छ। त्यसैगरी हाम्रो पिएस टेलिभिजन मार्फत युट्युबबाट समेत लाइभ भइरहेको छ र तत्काल देश विदेश र कहाँ कुन स्थानबाट हेर्दै हुनुहुन्छ हजुर सबैजनालाई शुभ प्रभात भन्न चाहे। र आउनुहोस्, अब ढिला नगरिकन आजको पञ्चाङ्गतर्फ हामी प्रवेश गरौँ। सर्वप्रथम पञ्चाङ्ग खण्ड। विषम 2082 साल मङ्सिर महिनाको 5 गते आज शुक्रबार रहेको छ। त्यसैगरी इस्वी सम्वतमा 2025 नोभेम्बरको 21 तारिक रहेको छ भने शक सम्वतमा 1947 रहेको छ, नेपाल सम्वतमा 1146 रहेको छ भने संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ र श्री सूर्य नारायण भगवान दक्षिणायन हुनुहुन्छ। ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने आज मार्ग शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ 1:18 सम्म, भनेको 13:18 सम्म। त्यसपछि द्वितीया तिथिको शुभारम्भ हुने देखाएको छ। त्यसैगरी जाउँ अब नक्षत्रमा। आज अनुराधा नक्षत्र रहेको छ 13:33 सम्म। त्यसपछि ज्येष्ठा नक्षत्रको शुभारम्भ हुने सङ्केत गराएको छ। त्यसैगरी योगहरूमा अतिगण्ड योग रहेको छ 11:19 सम्म। त्यसपछि सुकर्मा नाम गरेको योगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा विचार गरौँ, बवकरण रहेको छ 13:18 सम्म। त्यसपछि बालवकरण 2:20 बजे उपरान्त फेरि कौलवकरणको शुभारम्भ हुने देखाएको छ। तसर्थ अब चन्द्रमा आज वृश्चिक राशिमै रहनु भएको छ। आनन्दादि योगमा आज राक्षस नामक योग परेको छ र आज सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त साँझ 17:08 हुनेछ। र विशेष गरी आजको दिन चन्द्रोदय जस्तो बैतडी विश्वनाथ मन्दिरमा मास पारायण मेलाको प्रारम्भ हुने दिन रहेको छ। र यसरी हेर्दा आजको दिनमान विशेष गरी 10 घण्टा 38 मिनटको रहनेछ, भनेको बिहानदेखि बेलुकासम्मको समय जम्मा जम्मी 10 घण्टा 38 मिनटको रहने सङ्केत गरेको छ। र त्यही अनुसार हामीले यहाँ तयारी गरेका छौँ कि आजको विशेष भनौँ न बारबेला के कस्तो रहनेछ, यो 5 गतेको पञ्चाङ्ग अनुसारको अथवा आजको शुक्रबारको अनुसार बारबेलाको हामी हजुरहरूलाई जानकारी दिइरहेका छौँ। कुन समय पारेर शुभ कर्महरू शुभ कार्यहरू गर्दा हुन्छ र कुन समय पारेर चाहिँ शुभ कर्महरू गर्नु हुँदैन, यी समग्र कुराहरू हजुरहरूको माझमा म जानकारी दिइरहेको छु। तसर्थ आउनुहोस्, सर्वप्रथम सुरु गरौँ। आज 6:29 7 सेकेन्डबाट सुरु भएर 7:49 11 सेकेन्डसम्म चर समय रहनेछ। यो चर समयमा पारेर गर्नुभएको कामबाट तपाईँ हामी सबैलाई मध्यम लाभ प्राप्त हुन्छ। त्यसै गरी जाउँ अब आज विशेष गरी 7:49 11 सेकेन्डदेखि लिएर 9:09 16 सेकेन्डसम्मको समयलाई लाभ समयको रूपमा लिएको छ। आजको दिन विशेष गरी तपाईँहरू केही कतै कामहरू गर्दै हुनुहुन्छ भने यो समयमा गर्नुभयो भने तपाईँलाई लाभ प्राप्त हुने सङ्केत गरेको छ। त्यसै गरी जाउँ अब 9:09 16 सेकेन्डदेखि लिएर 10:29 20 सेकेन्डसम्म अमृत समय रहेको छ। आजको दिन अमृत समय पारेर कुनै शुभ कर्महरू गर्नुभयो भने त्यसले हजुरलाई पछिसम्म दीर्घकालीन रूपमा लाभ प्रदान गर्दछ। त्यसै गरी जाउँ आजको विशेष अर्को चतुर्थ सत्रमा 10:29 20 सेकेन्डदेखि 11:49 25 सेकेन्डसम्म काल समय रहेको छ। यो काल समय पारेर कुनै पनि शुभ कर्महरू यात्राहरू नगर्दा नै लाभ हुन्छ भनेर ज्योतिषशास्त्रमा वर्णन भएका छन्। तसर्थ यो समयको विचार गर्नुहोला। र 11:49 25 सेकेन्डदेखि लिएर 13:09 29 सेकेन्डसम्म शुभ समय रहनेछ। यो समय शुभताको प्रतीकको रूपमा रहनेछ। यहाँहरू सबैलाई शुभ फल प्रदान गर्नेछ। त्यसै गरी जाउँ अब।
अर्को समयतर्फ 13:09:29 देखि 2:29:34 रोग समय रहेको छ। रोग समयमा गरिएको कार्यहरूबाट समेत हामीलाई स्वास्थ्यसँग सम्बन्धित कुराहरू अलिकति खराबी हुन सक्छ, त्यसकारण यो समयमा पनि विचार गरेर अगाडि बढ्नुहोला। कुनै कामहरू गर्दै हुनुहुन्छ भने त्यो रोगले ग्रस्त भएको मानिस समान त्यो कामहरू बन्द छ, तसर्थ त्यो काम केही गर्दै हुनुहुन्छ भने यसमा पनि विचार पुर्याउनुहोला। र त्यसपछि 2:29:34 देखि लिएर 15:49:38 उद्वेग समय रहेको छ। यो समय पनि शुभ मानिँदैन, तसर्थ यो समयमा पनि शुभ कर्महरू नगर्दा नै राम्रो देखाएको छ। अनि 15:49:38 देखि लिएर 17:09:43 समय चर समय रहनेछ। चर समय पारेर गर्नुभएको कर्मबाट मध्यम शुभ फल हामी सबैलाई प्राप्त हुने जानकारी मैले गराएँ। अब जाउँ रात्रिको बारबेला। रातको समयमा हुनुहुन्छ तपाईँ, नेपालमा नभएर विदेशमा हुनुहुन्छ भने उहाँहरूको लागि कुन समय उत्तम होला, कुन समय शुभ होला भन्दा म रात्रिको पनि हजुरहरूलाई ज्ञान गराउँछु। अब बेलुका 17:09:43 देखि 18:49:44 अमृत समय रहनेछ। अमृत समय यानि कि यो समयमा गर्नुभएको कार्यबाट लाभ प्राप्त हुनेछ, तसर्थ यो समय तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ 18:49:44 देखि लिएर 20:29:45 समय पनि अमृत समय रहेको छ। यो समय पनि अत्यन्त लाभ र शुभ सङ्केत गर्ने खालको हो। त्यसैगरी 20:29:45 देखि लिएर 22:09:47 समय काल समय रहनेछ। रात्रिको बेलामा यो काल समय पारेर कतै यात्राहरू गर्दै हुनुहुन्छ अथवा नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने अवश्य पनि विचार पुर्याउनुहोला, त्यति राम्रो नहुन सक्छ। तसर्थ 22:09:47 देखि 23:49:48 शुभ समय रहनेछ। यो शुभ समय पारेर गर्नुभएको कामबाट अवश्य पनि शुभताको प्रतीक शुभ फल तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी जाउँ 23:49:48 देखि 1:29:49 रोग समय रहनेछ, यो राम्रो होइन। त्यसैगरी 1:29:49 देखि 3:09:51 उद्वेग समय रहनेछ। यो रात्रिकालीनको विशेष जानकारी गराइरहेको छु। त्यसैगरी 3:09:51 देखि 4:49:52 चर समय रहनेछ भने बिहानीको सत्र, भोलि बिहानको सत्र सूर्योदयभन्दा ठिक अलिकति केही समय अगाडि 4:49:52 देखि लिएर 6:29:54 समयलाई लाभ समयको रूपमा लिएको छ ज्योतिषशास्त्रले। तसर्थ यो लाभ समयमा कुनै शुभ कर्महरू गर्नुभयो भने अवश्य पनि यसले तपाईहरू सबैलाई लाभ प्रदान गर्ने कुरा म जानकारी गराउन चाहन्छु र यसबाट लाभ र शुभताको प्रतीक शुभ फल तपाईँ हामी सबैलाई प्राप्त हुने कुरा जानकारी गराएँ। अब जाउँ आजको सर्वोत्कृष्ट समय, कुन समय आज दिनभरको लागि राम्रो रहनेछ यो कुरा हजुरहरूको माझमा जानकारी गराउँ। आज 7:49:11 देखि लिएर 10:29:20 लाभ र अमृत समय रहेको छ। यो समय अत्यन्त शुभ रहने देखाएको छ। आजको अत्यन्त अशुभ समय 10:29:20 कटेपछि 11:49:25 समय आजको काल समय रहनेछ। यो समय अत्यन्त अशुभ रहेको हुँदा यो समय विचार गर्न हजुरहरूलाई अनुरोध गर्दछु। त्यसैगरी जाउँ रात्रिको सबैभन्दा लाभ समय 17:09:43 देखि लिएर 20:29:45 समय अत्यन्त शुभ रहने देखाएको छ भने आज राति सबैभन्दा नराम्रो समय 20:29:45 देखि लिएर 22:09:47 समय काल समय रहनेछ। तसर्थ यो काल समयको टाइममा पनि शुभ कर्महरू त्यति राम्रो हुँदैन।
सकेसम्म शुभ कर्महरू, कुनै वार्ता, मिटिङ आदिका क्षेत्रमा तपाईहरू बस्नुपर्ने छ भने त्यस्तो कुराहरूमा एकदम सचेत रहनुहोला। शुभ समय पारेर विशेष गरी त्यस्तो मिटिङहरू गर्नुभयो भने अवश्य पनि त्यसले तपाईँ हामी सबैलाई लाभ हुनेछ, विशेष गरी तपाईलाई राम्रो हुने देखाउँछ। तसर्थ यी कुराहरूलाई मनन गर्दै अब जाउँ आजका राशिफलतर्फ हामी प्रवेश गर्नेछौँ। आजको राशिफलले के कस्तो कुराहरू वर्णन गर्दछ र हामीलाई राशिफलले शुभ या अशुभ के देखाउँछ आजको राशिफल अनुसार, त्यसपछि शुभ अङ्क, शुभ रङ र शुभ दिशा कुन कुन हुन सक्छ र वृश्चिक राशिमा गोचर गरिरहनुभएका चन्द्रमाले विशेष गरी यात्राको दृष्टिले हेर्दा चाहिँ झगडाजन्य फल प्रदान गर्नुहुन्छ। तसर्थ तपाईहरू भनौँ न विशेष आज यात्रा गर्दै हुनुहुन्छ भने यसबाट झगडा झमेलाहरूबाट चाहिँ जोगिएर यात्रा गर्नु राम्रो हुनेछ। त्यसैगरी आज चन्द्रमा रातो रहनु भएको छ र विशेष गरी मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुलो, वृक्ष भनेपछि वृश्चिक राशिको चन्द्रमा उत्तर दिशामा रहनुहुन्छ। तसर्थ उत्तर दिशामा रहनुभएको चन्द्रमालाई सम्मुख गरेर यात्रा गर्दा लाभ हुन्छ हैन। सम्मुख चन्द्रमा भयो भने भनौँ न यात्रा जुर्दछ। त्यसैगरी अनि दायाँ चन्द्रमा हुनु पर्यो। तपाईँ आज उत्तर दिशातर्फ यात्रा गर्दै हुनुहुन्छ भने त्यतातिर राम्रो मान्न सकिन्छ भने पश्चिम दिशाको यात्रालाई पनि चन्द्रमालाई दायाँ बनाउँदा शुभ फल प्राप्त हुने देखाएको छ। तर यात्राको फल भने अवश्य नबिर्सनुहोला, आज झगडाको फल प्राप्त हुने देखाएको छ। त्यसैगरी आजको लागि यात्रा गर्नै नहुने दिशा रहेको छ विशेष गरी दक्षिण दिशा। यदि दक्षिण दिशाको साइड गरेर गयो भने त्यहाँ काल मृत्यु समानको भय देखाइरहेको छ। त्यसैगरी अर्को दिशा रहेको छ पूर्वतर्फ पनि यात्रा गर्न त्यति राम्रो समय छैन। तसर्थ यी कुराहरू हजुरहरूको माझमा मैले जानकारी गराएँ। र आउनुहोस् अब मेष राशि कुन कुन अक्षरबाट नाम उठ्नेहरूको मेष राशि पर्दछ, उहाँको शुभ अङ्क, शुभ रङ र शुभ दिशा सबै कुरा बताउँछु। र विशेष गरी सर्वप्रथम मेष राशि हुनेहरूको पहिलो नाम अक्षर वाचन गर्दछु। चु, चे, चो, ला, ली, लु, ले, लो, अ, यी 9 अक्षरबाट तपाईको जन्मनाम अथवा बोलाउने नाम उठ्दछ भने बोलाउने नामले व्यापार, व्यवसाय र बिजनेसमा असर गर्छ, जन्मनामले आफ्नो पारिवारिक जीवनमा असर गर्दछ। तसर्थ ख्याल गर्नुहोला। विशेष गरी आजको करियर र आजको व्यवसायमा के कस्तो हुन्छ भन्ने कुरा मेष राशिबाट जानौँ। आज तपाईको साहस, उत्साह र आत्मविश्वास उच्च रहनेछ। सूर्य, चन्द्र र मङ्गल वृश्चिक राशिमा मार्गी भएका कारण नयाँ योजना, चुनौती वा कार्य सुरु गर्ने उत्तम समय रहेको देखाएको छ। कार्यक्षेत्रमा प्रभावशाली निर्णय र साहसले सहकर्मी वा उच्च पदस्थ व्यक्तिलाई प्रभावित गर्नेछ। आर्थिक पक्षमा लाभका सङ्केत छन्, तर अचानक खर्च वा आकस्मिक परिस्थिति आउन सक्छ। भावनात्मक उतार चढावले सोचाइमा असर गर्न सक्छ। त्यसैले निर्णय लिनुअघि ध्यानपूर्वक विचार गर्नु तपाईका लागि लाभदायी हुनेछ। परिवार, प्रेम र सामाजिक सम्बन्धमा संवेदनशीलता बढ्नेछ। मित्रता र प्रेम सम्बन्धलाई बलियो बनाउन प्रयास गर्नु राम्रो हुने देखाएको छ। स्वास्थ्य सामान्य ठिक छ, तर थकान वा मानसिक दबाव कम गर्न विश्राम आवश्यक देखाएको छ। यात्रा उत्तम समय, विशेष गरी यात्रा र उत्तम समयको विचार गर्दा उत्तर पूर्वतर्फको दिशा तपाईका लागि राम्रो हुनेछ भने घरयासी काम, सामाजिक भेट र नयाँ सम्झौता र अध्ययनका काममा लाभदायी समय रहने देखाएको छ। अब शुभ अङ्कमा तपाईका लागि 9 अङ्क शुभ रहेको छ भने शुभ रङमा रातो रहनेछ। शुभ दिशामा उत्तर पूर्वको दिशा, जसलाई हामी ईशान दिशा भन्छौँ, ईशान दिशा तपाईका लागि राम्रो रहने देखाएको छ। र विशेष गरी मेष राशिका लागि यिनै प्रस्तुतिहरू र यिनै विषयहरूमा ध्यान र विचार पुर्याएर अगाडि बढ्नुभयो भने अवश्य पनि आजको दिन हजुरका लागि अत्यन्त लाभ प्राप्त हुने दिनको रूपमा रहने देखाएको छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुनेहरूका लागि विशेष गरी सम्पूर्ण ग्रहगोचरीय फलको आधारमा तयार गरिएको छ यो राशिफल। विशेष गरी आजको ग्रहगोचर कस्तो छ त्यही अनुसार मैले तयारी गरेको छु। तसर्थ यहाँहरूको विशेष जीवनमा कतिको प्रभाव बनाउँछ त्यो भने हजुरहरूले नै मूल्याङ्कन गर्नुहोला। र वृष राशि हुनेहरूको नाम अक्षर वाचन गरौँ। इ उ ए ओ बा बी बु बे बो बाट तपाईको नाम उठ्छ भने तपाईको राशि वृष पर्दछ। र आज वृष राशि हुनेहरूका लागि दिन कस्तो रहला र विशेष गरी वृश्चिक राशिमा रहनुभएका चन्द्रमाले वृष राशिलाई कस्तो प्रभाव बनाउला ल सुनौ, विशेष गरी समग्र ग्रहको विश्लेषणसहित आज धेरै भनौँ न ग्रहगोचरीय दृष्टिबाट हेर्दा तीनवटा ग्रह वृश्चिक राशिमा रहेको छ। यसको प्रभाव के कस्तो पर्दछ? वृष राशिका लागि आज कार्यक्षेत्रमा व्यस्तता बढ्नेछ, तर योजनाबद्ध कामले परिणाम दिन्छ। मित्र र सहकर्मीबाट सहयोग प्राप्त हुनेछ। घर परिवारमा मिठास कायम रहनेछ। आर्थिक पक्षमा सुधारका सङ्केतहरू देखा पर्नेछन्, तर खर्चमा नियन्त्रणको आवश्यक रहेको छ। मानसिक थकान वा तनाव अनुभव हुन सक्छ। आफ्ना निर्णय र संवादमा संयमता अपनाउनु तपाईका लागि फाइदाजनक रहनेछ। परिवार र प्रेम सम्बन्धमा समझदारी आवश्यक रहेको छ भने पारिवारिक भेट वा सामाजिक कार्यमा भाग लिन मन लाग्नेछ। स्वास्थ्य सामान्य, तर शरीर र मन दुवैलाई विश्राम दिने अभ्यास लाभदायी रहनेछ। छोटो यात्रा, शिक्षा वा नयाँ अध्ययनका काम लाभदायी रहने देखाएको छ। तपाईका लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ सेतो रहेको छ। गुलाबी रङ पनि शुभ रहनेछ। शुभ दिशामा पश्चिम दिशा तपाईका लागि राम्रो रहने सङ्केत गरेको छ। त्यसैगरी जाउँ आज मिथुन राशिका लागि के कस्तो रहनेछ। मिथुन राशि हुनेहरूको नाम अक्षर वाचन गरौँ। क कि कु घ ङ छ के को ह बाट तपाईको नाम उठ्छ भने यी 9 अक्षरले मिथुन राशिलाई सङ्केत गर्दछ। तसर्थ मिथुन राशि हुनेहरूका लागि आज के कस्तो रहला? आज बुध ग्रह वक्र रहेकाले सञ्चार र व्यवहारमा सावधानी आवश्यक रहेको देखाएको छ। तपाई सञ्चार माध्यमसँग सम्बन्धित हुनुहुन्छ भने यसमा विशेष ध्यान दिनुहोला। लेखन, प्रस्तुति वा मिडिया सञ्चारका काममा असर आउन सक्छ, त्यसप्रति ख्याल गर्नुहोला। आर्थिक पक्षमा सुधार देखिन्छ, तर कागजी काममा पुनरावलोकन आवश्यक रहेको सङ्केत गराएको छ। त्यसैगरी प्रेम र सम्बन्धमा नजिकपन बढ्नेछ, तर भनौँ न अनावश्यक हुने कुराकानी र फजुल खर्चले भने सामान्य विवाद निम्त्याउन सक्छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य, तर घाँटी वा छातीसँग सम्बन्धित केही समस्याहरू देखिन सक्छ। यात्रा लाभदायी नै रहेको छ। विशेष गरी पूर्वतर्फको यात्रा तपाईका लागि राम्रो छ भने मित्रसँगको भेटघाट, शिक्षा वा अध्ययनमा समय लगाउनु लाभदायी रहनेछ। नयाँ सम्झौता वा प्रस्ताव राख्न उपयुक्त समय रहेको छ। शुभ अङ्कमा आजको लागि तपाईलाई 5 अङ्क रहेको छ भने शुभ रङमा हरियो रहनेछ। त्यसैगरी शुभ दिशा तपाईका लागि पूर्व रहने देखाएको छ। विशेष गरी यी र यस्तै जानकारी विशेष हजुरहरूको माझमा लिएर म आएको छु। तसर्थ मिथुन राशिका लागि आजको दिन यस्तो रहने देखायो। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको नाम अक्षर वाचन गरौँ। हजुरहरू सबैजनाले विशेष ध्यानपूर्वक सुन्नुहोला। हि हु हे हो डा डी डु डे डोबाट तपाईको नाम उठ्छ भने तपाईको राशि कर्कट पर्न जान्छ र कर्कट राशि हुनेहरूका लागि वक्र उदय हुनुभएका बृहस्पतिले के कस्तो प्रभाव जमाउनुहुन्छ त्यो समेत मैले यो राशिफलमा समावेश गरेको छु। तसर्थ अब ढिला नगरिकन आउनुहोस्, कर्कट राशितर्फ प्रवेश गरौँ। बृहस्पति वक्रोदय भएकाले गृहस्थी र परिवार र भावनात्मक विषयमा पुनर्विचार आवश्यक रहने देखाउँछ। त्यसैगरी पुराना विचार वा निर्णयलाई सुधार्ने समय समेत रहेको छ। आर्थिक पक्षमा सुधार र स्थिरता देखिन्छ। कार्यक्षेत्रमा प्रभावशाली निर्णय लिन सकिनेछ। परिवारमा सुख शान्ति कायम रहनेछ। स्वास्थ्य सामान्य राम्रो, तर मानसिक तनाव घटाउन ध्यान वा सावधानी लाभदायक रहनेछ। यात्रा, शिक्षा वा अध्ययनका काम उपयुक्त रहनेछ। पारिवारिक भेट, घरयासी काम र मित्र भेटमा समय दिनु लाभदायी रहने देखाउँछ। प्रेम सम्बन्धमा स्थिरता देखिन्छ भने आजका लागि तपाईलाई शुभ अङ्क 2 रहनेछ। शुभ रङमा सेतो र क्रिम कलर शुभ रहनेछ भने शुभ दिशामा दक्षिण पूर्वका दिशाहरू शुभ रहनेछन्। तसर्थ कर्कट राशि हुनेहरूका लागि विशेष जानकारी यी र यति नै रहे। अब जाउँ सिंह राशितर्फ र हजुरहरूले लाइक अथवा त्यो ट्याप ट्याप गर्नुपर्छ भने टिकटकमा हुने जति सबैजनाले हामीलाई ट्याप पनि गरिदिनु होला, त्यो थिचिदिनु होला स्क्रिनमा छैदिनाले हजुरहरूको स्क्रिनमा टच हुनाले हाम्रो आइडी कतै ब्लक भएको छ भने खुल्छ भन्ने यो मान्यता सबैजनाले बताउनु भएको छ। तसर्थ यहाँहरूले खुलाइदिने प्रयास गर्नुहोला। र विशेष गरी अब जाउँ सिंह राशिमा। सिंह राशि हुनेहरूका लागि विशेष गरी मा मी मु मे मो टा टी टु टे बाट नाम उठेको छ तपाईँ हामी सबैको भने हामी सबैको राशि सिंह पर्दछ। तसर्थ सिंह राशिका लागि वृश्चिक राशिमा रहनुभएका चन्द्रमाको गोचर के कस्तो रहला त?
परिवार र नजिकका सम्बन्धमा रमाइलोपन छाउनेछ। रोकिएका काम अघि बढ्ने योग रहेको छ। कार्यक्षेत्रमा प्रभावशाली कदम चाल्न सकिनेछ। आर्थिक मामिलामा सुधार तर खर्चमा नियन्त्रण आवश्यक रहेको छ। आत्मबल उच्च रहनेछ। प्रेम र मित्र सम्बन्धमा समय दिँदा सम्बन्ध बलियो रहने सङ्केत देखाएको छ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ तर थकानलाई कम गर्न विश्रामको जरुरी रहनेछ। यात्रा र भेटघाट लाभदायी नै रहनेछ। सन्तान वा नजिकका व्यक्तिहरूबाट सन्तोषजनक खबर प्राप्त हुनेछ। सामाजिक र पारिवारिक काममा भाग लिन मन लाग्नेछ। त्यसैगरी आज तपाईका लागि शुभ अङ्क 1 रहनेछ भने शुभ रङ सुनौलो र केसरी रङ रहनेछ। त्यसैगरी शुभ दिशामा दक्षिण दिशा तपाईका लागि राम्रो र उत्तम दिशा रहनेछ। यो भनेको यात्राहरूको लागि होइन, काम गर्नको लागि अथवा भनौँ कुनै मिटिङ सिटिङ बसाउनको लागि मात्र हो। यात्रा गर्नको लागि चाहिँ दक्षिण दिशा अघि नै जानकारी गराएँ, आजको लागि नराम्रो दिशाको रूपमा रहनेछ, तसर्थ ख्याल गरिबक्सेला। र त्यसै गरी जाउँ अब ढिला नगरिकन कन्या राशितर्फ र हजुरहरूले ट्याप गर्न चाहिँ नभुल्नुहोला। यो जानकारी हजुरहरूमाझ राखेँ र कन्या राशि हुनेहरूको टो प पी पु स न ठ पे पोबाट नाम उठ्दछ भने तपाईको राशि कन्या पर्न जान्छ। कन्या राशि हुनेहरू अत्यन्त दयालु स्वभावका, सबैलाई भनौँ न सहयोग गर्ने खालका हुन्छन्। तसर्थ वृश्चिक राशिमा गोचर गरेका चन्द्रमाले कन्या राशिलाई के कस्तो असर पुर्याउँछ, सुरु गरौँ। कन्या राशि आर्थिक सुधार देखिन्छ तर खर्च वा निर्णयमा संयम आवश्यकता रहनेछ। सम्बन्ध र संवादमा सावधानी अपनाउनु तपाईका लागि लाभदायी रहनेछ। कार्यक्षेत्रमा मेहनतले लाभ दिनेछ। स्वास्थ्य सामान्य रहनेछ तर थकान वा मानसिक दबाव बढ्न सक्छ। यसका लागि विशेष गरी योग र मेडिटेसन ध्यानको आवश्यक देखाएको छ। नयाँ अध्ययन, लेखन वा प्रस्तुति तपाईका लागि लाभदायी रहनेछ। त्यसैगरी मित्रता, प्रेम र सामाजिक सम्बन्धमा समय दिनु उचित रहनेछ। त्यसैगरी घरयासी काम वा पारिवारिक भेटमा सहभागिता लाभदायी रहनेछ। यात्रा छोटो र नजिकको तपाईका लागि लाभदायी रहनेछ। त्यसैगरी शुभ अङ्कमा 5 अङ्क शुभ रहनेछ भने शुभ रङमा हरियो र हल्का ग्रे रङ शुभ रहने देखाएको छ। त्यसैगरी तपाईका लागि आजको दिशा उत्तर दिशा अत्यन्त शुभ रहने संकेत गरेको छ। त्यसैगरी जाउँ अब तुला राशितर्फ। तुला राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला र तुला राशि कुन कुन अक्षरबाट नाम उठ्नेहरूको हुन्छ भन्दा र, रा, री, रु, रे, रो, ता, ती, तु, ते र तबाट पनि नाम उठ्छ भने तपाईको राशि तुला पर्दछ। तुला राशिका लागि आजको दिन के कस्तो रहला, विशेष गरी वृश्चिक राशिमा गोचर गर्नुभएका चन्द्रमाले र अन्य ग्रहहरूले के कस्तो शुभ अशुभ के फल प्रदान गर्नेछन् त्यो कुरा जानकारी लिउँ। र विशेष स्वास्थ्य र सौन्दर्य र व्यक्तित्वमा चमक आउनेछ। प्रेम सम्बन्ध बलियो भएर जानेछ। नयाँ सम्झौता वा निर्णयका लागि अनुकूल समय रहेको छ। आर्थिक पक्ष सामान्य राम्रो र कार्यक्षेत्रमा समयमै काम पूरा गर्ने योग समेत देखा परेको छ। यसरी हेर्दा तुला राशिमै रहनुभएका शुक्रको प्रभावले गर्दा तुला राशि बलवान रूपमा रहने देखिन्छ। सामाजिक भेट, मित्रता वा परिवारसँग समय बिताउँदा तपाईलाई लाभ प्राप्त हुनेछ। यात्रा र अध्ययनको अवसर राम्रो देखिन्छ। तसर्थ यात्रा र अध्ययनको अवसरमा समेत तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। घरयासी काम वा नवीन परियोजना सुरु गर्न आज उपयुक्त समय रहनेछ। स्वास्थ्य सामान्य तर मानसिक शान्तिका लागि ध्यान लाभदायी रहने संकेत गरेको छ। त्यसैगरी वृश्चिक राशिबाट विचार गर्दा वृश्चिक राशिमा गोचर गर्नुभएका चन्द्रमादेखि विचार गर्दा आज तुलाको बाह्रौं भनौँ न तुला राशिबाट विचार गर्दा वृश्चिक राशि बाह्रौं पर्ने भएको कारणले गर्दा विदेशसँग सम्बन्धित कार्यहरूबाट तपाईलाई लाभ हुनेछ। देश विदेशबाट आउनुपर्ने धन सम्पत्तिहरू रोकिएका छन् भने त्यो धन सम्पत्तिहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी विदेशसँग सम्बन्धित, टुरिज्म सेक्टरसँग सम्बन्धित र आफ्नो जिल्लाभन्दा बाह्य जिल्लासँग सम्बन्धित कार्यहरूबाट उच्च लाभ, उच्च प्रतिफल तपाईलाई प्राप्त हुने दिनको रूपमा आजको दिन रहनेछ। पारिवारिक भन्दा पनि अलि बाहिरी मान्छेहरूबाट तपाईले आज लाभ लिन सक्नुहुन्छ। तसर्थ तुला राशिका लागि विशेष गरी चन्द्रमा बाह्रौं रहेको कारणले गर्दा खर्च र बोलीमा भने संयमता अपनाउनु अत्यन्त लाभदायी रहने देखाएको छ। यसरी हेर्दा अब शुभ अङ्क, शुभ रङ र शुभ दिशा मैले हजुरहरूलाई जानकारी गराइसकेको छु, तैपनि फेरि एकचोटि सुन्नुहोला। तुला राशिका लागि शुभ अङ्कमा 6 अङ्क शुभ रहनेछ भने शुभ रङमा सेतो र हल्का निलो रङ रहनेछ। शुभ दिशामा उत्तर र पूर्वको दिशा शुभ रहने देखाएको छ भन्ने कुरा हजुरहरू माझमा जानकारी यो प्रस्तुत गरे। जति पनि हामीलाई धेरैजनाले माया गर्दै ट्याप गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र जतिले ट्याप गर्न लाग्नु भएको छ उहाँहरूले पनि हामीलाई ट्याप गरेर विशेष हाम्रो भनौँ न यो आइडीलाई माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जाउँ अब ढिला नगरिकन वृश्चिक राशितर्फ। वृश्चिक राशिमै आज चन्द्रमा गोचर गर्नुभएको छ र विशेष गरी वृश्चिक राशि वृश्चिक राशिको नाम अक्षरमा वाचन गरी तो ना नि नु ने नो या इ यु बाट तपाईको नाम उठ्छ भने तपाईको राशि वृश्चिक हुन्छ। तसर्थ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कस्तो रहन्छ भन्दा सूर्य, चन्द्रमा र मङ्गलको प्रभावले आत्मबलमा प्रभाव बढाउनेछ, अत्यन्त शक्तिशाली बन्नुहुनेछ र आर्थिक मामिलामा सुधार देखिनेछ। प्रेम सम्बन्धमा उत्कटता भनेको उत्सुकता जाग्नेछ। कार्यक्षेत्रमा साहसिक निर्णय लाभदायी रहनेछ, तर क्रोध भने नियन्त्रण गर्नु जरुरी छ, किनभने विशेष चन्द्रमासँगै बसेका सूर्य र मङ्गल ग्रहले क्रोधलाई अलि बढाउनेछ। रिस र आवेगलाई, उत्तेजनालाई चाहिँ संयमताका साथ त्यसलाई नियन्त्रण गर्नु तपाईका लागि लाभ रहनेछ भन्ने कुरा जानकारी गराएको छु। आज जम्मा हामीलाई 158 मात्र भनौँ न प्राप्त भएको छ लाइक। हिजो झन्डै 3500 लाइक प्राप्त भएको थियो। सबैजनाले मजाले लाइक गरेर पुर्याइदिनु होला, हाम्रो विशेष लाइक के अरे लाइक पनि बढोस्। र विशेष गरी क्रोधलाई नियन्त्रण गर्नु आज वृश्चिक राशिका लागि राम्रो हुने समय रहेको छ भने परिवार र मित्र सम्बन्धमा समय दिनु लाभदायी रहनेछ। स्वास्थ्य सामान्य तर ऊर्जा उच्च भएकाले थकान हुन सक्छ, त्यसप्रति ध्यान दिनु तपाईका लागि राम्रो रहनेछ। यात्रामा लाभदायी रहनेछ, विशेष गरी पूर्वतर्फको यात्रा राम्रो हुनेछ। सामाजिक तथा वित्तीय काममा सक्रिय रहनु लाभदायी रहने सङ्केत गरेको छ। त्यसै गरी जाउँ शुभ अङ्कमा 9 अङ्क शुभ रहनेछ भने शुभ रङमा रातो र मरुन कलर तपाईका लागि शुभ रहनेछ। शुभ दिशामा पूर्व दिशा तपाईका लागि आज शुभ रहने देखाएको छ। अब जाउँ त्यसै गरी धनुराशितर्फ। धनुराशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला र विशेष गरी धनुराशिको पहिलो अक्षर पढेर सुनाउँछु। जसको यो पहिलो प्रथम अक्षरबाट नाम उठ्छ उहाँहरूको चाहिँ धनुराशि पर्दछ। जस्तो ए यो भा भी भू ध फा ध भे बाट तपाईको नाम उठ्छ भने तपाईको राशि धनु पर्न जान्छ। र धनुराशिका लागि आजको विशेष गरी चन्द्रमाको गोचर अनुसार अथवा सूर्यादि नवग्रहको गोचर अनुसार के कस्तो फल प्राप्त हुन्छ सुनौ। ध्यान साधना र आध्यात्मिकता बढेर जाने दिनको रूपमा आजको दिन रहनेछ। मित्रता वा पुराना सम्बन्धसँग पुनर्मिलनको योग समेत रहेको छ। बिछोडिएका जनसँगको मित्रता अझ प्रगाढ हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। खर्चमा नियन्त्रण आवश्यक रहेको छ। आर्थिक निर्णयमा सोच विचार लाभदायी बन्नेछ। त्यसै गरी जाउँ परिवार र प्रेम सम्बन्धमा सद्भाव कायम राख्नु लाभदायी रहनेछ। स्वास्थ्य सामान्य, यात्रा र अध्ययनका काम तपाईका लागि लाभदायी रहनेछ। त्यसैगरी सामाजिक भेटघाटमा समय दिनु शुभ रहनेछ। कार्यक्षेत्रमा योजना अनुसार काम अगाडि बढाउने योग रहेको छ। तसर्थ तपाईका लागि शुभ अङ्क 3 रहनेछ भने शुभ रङमा पहेँलो रहनेछ। शुभ दिशा उत्तर र पश्चिमी दिशा तपाईका लागि आज शुभ रहने देखाएको छ। यसरी हेर्दा विशेष गरी धनुराशिका लागि समेत आजको दिन शुभ र अत्यन्त उन्नतिशील दिनको रूपमा रहने देखाएको छ। अब जाउँ त्यसै गरी मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि विशेष गरी आज कस्तो रहला र कुन कुन अक्षरबाट नाम उठ्ने जनहरूको मकर राशि हुन्छ यो कुरा हजुरहरूलाई जानकारी गरौँ। भो जा जी जु जे जो ख खि खु खे खो गा गी बाट तपाईको नाम उठ्छ भने तपाईको राशि मकर राशि पर्न जान्छ र मकर राशि हुनेहरूका लागि आज के कस्तो रहला? सामाजिक मान प्रतिष्ठा र मित्रतामा वृद्धि हुने दिनको रूपमा रहेको छ। कार्यक्षेत्रमा मेहनतले लाभ दिलाउनेछ। दीर्घकालीन योजना बनाउँदा तपाईलाई राम्रै फाइदा हुनेछ, तर अलि सावधानी अपनाएर बनाउनु लाभदायी रहनेछ। आर्थिक पक्षमा सुधार आउने समयको रूपमा रहनेछ। परिवार र प्रेम सम्बन्धमा समय दिनु लाभदायी रहनेछ। स्वास्थ्य सामान्य रहला। यात्रा र भेटघाट लाभदायी रहनेछ। घरयासी काम वा नयाँ जिम्मेवारी लिन आजको दिन अत्यन्त उपयुक्त देखाएको छ। त्यसैगरी शुभ अङ्कमा 8 अङ्क र शुभ रङमा निलो र कालो रहनेछ। शुभ दिशामा पश्चिम दिशा तपाईका लागि राम्रो रहने देखाएको छ। अब ढिला नगरिकन कुम्भ राशितर्फ प्रवेश गरौँ र कुम्भ राशि हुनेहरूको नाम अक्षर वाचन गरे। गु गे गो सा सी सु से सो the बाट तपाईको नाम उठ्छ भने तपाईको विशेष गरी राशि कुम्भ पर्दछ। कुम्भ भनेको घटे चतुरता, एकदम चतुर राशि हो। हेर्ने बित्तिकै यो खालको मान्छे यस्तो हुन सक्छ है भनेर एनालाइसिस गर्न सक्ने क्षमता यी कुम्भ राशि भएका मनुष्यहरूसँग हुन्छ, मानवसँग हुन्छ भन्ने कुरा हजुरहरूमाझ राख्दै अब कुम्भ राशिलाई के कस्तो दिन आज होला जानकारी दिउँ। शनि र राहुको प्रभावले जिम्मेवारीपूर्ण काममा ध्यान दिनु जरुरी रहेको छ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि रहेको छ। स्वास्थ्यमा हल्का तनाव वा टाउको भारी हुने सम्भावनाले तपाईलाई असर पुर्याउनेछ, यसप्रति ध्यान दिनुहोला। यसलाई नियन्त्रण गर्न प्राणायाम परम बलः भनेको प्राणायाम नै बल हो, त्यसर्थ प्राणायाम गर्नु लाभदायी रहनेछ। यो अत्यन्त राम्रो, टाउको दुखाइ र थकाइलाई यसले हटाउँछ, सबैले गर्न सक्नुभयो। र व्यवसायमा महत्त्वपूर्ण वार्ता र सामाजिक भेटघाटका लागि आजको दिन उपयुक्त रहनेछ। परिवार र मित्र सम्बन्धमा समय दिनु लाभदायी रहनेछ। यात्रा पनि लाभदायी रहनेछ। विशेष गरी उत्तर पश्चिमी दिशातर्फको यात्रा तपाईका लागि राम्रो रहनेछ र विशेष गरी यात्रा गर्दा अलि सजग रहनुपर्छ र आर्थिक योजना सोच विचारका साथ गर्नु लाभदायी रहनेछ। त्यसैगरी शुभ अङ्कमा 4 रहनेछ भने शुभ रङमा निलो र शुभ दिशामा उत्तर पश्चिमी दिशा तपाईका लागि शुभ रहने देखाएको छ। यसरी हेर्दा कुम्भ राशिका लागि पनि आजको दिन अत्यन्त शुभ फल प्रदान गर्ने खालको छ। तसर्थ राहु र शनिको प्रभावले जिम्मेवारी लिँदा चाहिँ अलि ध्यान दिनु पर्यो, अलि विचार पुर्याउनु पर्यो, अलिकति सोचेर मनन गरेर चिन्तन गरेर अगाडि बढ्नु पर्यो। यति बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ। तर फेरि राहुले आफ्नो बुद्धिलाई बिगारिदिन सक्छ र गलत निर्णयको शिकार हुनुभयो भने त्यसबाट चाहिँ नराम्रो फल प्राप्त हुन सक्छ। यसलाई सावधानीका साथ ओम राम राहवे नमः यस मन्त्रको उच्चारण सहित आफ्नो दिनलाई सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्ने समय रहेको देखाउँछ। त्यसै गरी जाउँ अब मीन राशि, अन्तिम राशि हो र यो अन्तिम राशि हुनेहरूका लागि के कस्तो शुभ अशुभ के कस्तो फल प्राप्त हुन्छ अवश्य पनि कमेन्ट मार्फत कहाँबाट सुन्दै हुनुहुन्छ र हजुरहरूको राशि के छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। र राशिफल थाहा छैन भने हजुरहरूलाई कमेन्टमा हामीलाई डेट अफ बर्थ लेखिदिनु होला, कति बजेर कति मिनट सबै समय सहित जानकारी दिनुहोला। राशिफल हजुरलाई पत्ता लगाइदिन्छौँ हामी निःशुल्क रूपमा है। यो चाहिँ कार्यक्रमको अन्तिम समयमा हामी हजुरलाई जानकारी गराउनेछौँ। र त्यसै गरी अब मीन राशि हुनेहरूका लागि आजको दिन कस्तो रहला भन्ने कुरा हजुरहरूलाई जानकारी दिनु पूर्व मीन राशि कुन कुन अक्षरबाट नाम उठ्नेको हुन्छ यो जानकारी दिउँ। दि दु थ झ य दे दो च चीबाट तपाईको नाम उठ्छ भने तपाईको राशि मीन राशि पर्दछ। तसर्थ मीन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला विचार गरौँ। यात्रा र अध्यात्म र अध्ययनमा प्रगति हुने समय रहेको छ। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। आर्थिक स्थितिमा स्थिरता कायम रहनेछ। कार्यक्षेत्रमा समयमै काम पूरा गर्न सकिने योग रहेको छ। परिवार र मित्रको सम्बन्धमा समय दिनु तपाईका लागि लाभदायी रहनेछ। स्वास्थ्य सामान्य रहला, यात्रा लाभदायी रहला। विशेष गरी उत्तर पूर्वी तर्फ र घरयासी कामका क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। अध्ययन वा नवीन योजना सुरु गर्नका लागि आजको दिन अनुकूल रहनेछ। यसरी विचार गर्दा मीन राशिका लागि समेत यी र यस्तै कुराहरूमा विचार पुर्याएर अगाडि बढ्नु भयो भने अवश्य पनि आजको दिन राम्रो हुनेछ। अब मीन राशिका लागि शुभ अङ्क 3 रहनेछ। शुभ रङमा पहेँलो र हल्का निलो रङ रहनेछ। शुभ दिशामा उत्तर पूर्वी दिशा शुभ रहने देखाएको छ। यसरी हेर्दा राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि विशेष गरी हजुरहरूको जीवनमा अत्यन्त सुखद वातावरण भगवानले सृजना गराइदिनुहोस्। जसले जे जे कामहरू थाल्नु भएको छ, आँट्नु भएको छ, ती समग्र काममा राष्ट्रदेव पशुपतिनाथले सफलता दिलाउनुहोस् भन्ने यो शुभ भाव र शुभ विचार प्रकट गरे। र यहाँ एकजनाले लेख्नु भएको छ, मेरो किरण कुमारी थारू हो के राशि पर्छ भन्नुभएको छ। किरणको राशि भनेको हजुरको यो भनौँ न जन्म राशि हो भने, जन्म नाम हो भने यसबाट चाहिँ हजुरको क कि कु घ ङ छ के को ह भएको कारणले गर्दा मिथुन राशि पर्छ। अघि नै मैले वाचन गरेर सुनाएँ र मिथुन राशिको राशिफल के कस्तो रहला हाम्रो युट्युब च्यानल मार्फत गएर अब सुन्न सक्नुहुनेछ। अहिले लाइभ कार्यक्रमको यो हामी हाल्दिन पनि सक्छौँ यही टिकटकमा, यसलाई पनि सुन्न सक्नुहुनेछ। तर यो डाउनलोड गर्नु पर्यो, फेरि अपलोड गर्नु पर्यो, त्यसले गर्दा टाइम लाग्न सक्छ हैन, तर हाल्न चाहिँ म प्रयास गर्नेछु।
र विशेष गरी अब आजको दिन यहाँहरूलाई राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँहरूको समग्र जीवन अत्यन्त शुभ रहोस् र आज जन्मदिन पर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई विशेष अष्टचिरञ्जीवी भगवानको कृपा वर्षियोस्। अकाल मृत्यु आदि भयहरू निवारण हुन्, उनै भगवान अष्टचिरञ्जीवी देवताको विशेष शुभफल प्राप्त रहोस् र घर परिवार सबैमा सुख शान्तिको वातावरण बनोस् भन्दै भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै आजको कार्यक्रमलाई पूर्णता गर्ने यो प्रण म गर्दछु। ल सँगै हजुरहरूले स्मरण गर्नुहोला, सुनेर साथ दिनुहोला भगवान शिवको आराधना। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। राष्ट्रदेव पशुपतिनाथ भगवानको जय हो।